हिन्दू राज्य सहितको संवैधानिक राजसंस्था पुनर्स्थापना नभएसम्म सडक आन्दोलन तताइरहने नीति लिएका राजावादी शक्तिहरूले शुक्रबार पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। माग पूरा नभएसम्म आन्दोलन चर्काइरहने निर्णय लिएका राजावादीहरूले चर्को घाममा छाता ओढ्दै छाते जुलुस निकालेका छन्। त्यसो त राजावादीहरूले छातालाई मुकुटको प्रतीकका रूपमा लिएका छन्। राजावादीहरूले मुलुकमा राजतन्त्रात्मक शासन ढलेर गणतन्त्र स्थापना भएका दिनबाट आफ्नो आन्दोलन सुरु गरेका छन्। 2065 जेठ 15 गते मुलुकमा लामो जहानीय राजतन्त्र अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भएको थियो। राजावादीहरूले जुन दिन राजाको शासन ढल्यो त्यही दिनबाट फेरि राजाको शासन फर्काउने उद्देश्यसहित सडकमा उत्रिएका छन्।
जनता हाम्रो साथमा छन्, अब राज संस्था पुनर्स्थापना असम्भव छ भन्ने जुन छ त्यो भ्रम हो र अहिले चाहिँ नि यथार्थ परिवर्तन भइसकेको छ। राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनलाई स्वाभाविक रूपले राजाको अब हुने राजगद्दीको उत्तराधिकारीको समर्थन त स्वाभाविक रूपले हुन्छ, तर यसको अर्थ उहाँको निर्देशन उहाँले गर भनेर गरिएको चिज होइन र हामी पनि राजा राजनीतिमा आएको चाहँदैनौँ। आज गणतन्त्र दिवस हो, जहाँबाट बिग्रेको त्यही दिनबाट चाहिँ नि सुधार्नुपर्छ, त्यहीँबाट सुधार्नुपर्छ भनेर हामीले गरेका।
गणतन्त्र दिवसको अवसर पारेर सुरु भएको राजावादीहरूको आन्दोलनले बिहिबार काठमाडौँ उपत्यकामा राम्रै माहौल जमाएको थियो। हुन त गणतन्त्र दिवसको अवसरमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि गणतन्त्र उत्सव भन्दै प्रदर्शन गरेको थियो। राजावादी र गणतन्त्रवादी दुवैले काठमाडौँको शान्ति वाटिकामा जुलुस निकालेका थिए। तर एमाले गरेको प्रदर्शनभन्दा राजावादीहरूको आन्दोलनमा बढी मान्छे आएपछि राजावादीहरू हौसिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो कास्टिङ मात्र हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी राख्ने बताएका थिए। उनले राजावादीको आन्दोलनमा देखिएको विशाल जुलुसले गणतन्त्रको जग कति कमजोर रहेछ भनेर देखाएको बताएका छन्। उनले जनता गणतन्त्रको पक्षमा नरहेको भन्दै जनमत संग्रह भएको समेत बताएका छन्।
केपी ओलीले जन्म संग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म संग्रह सम्पन्न भएको छ।
राजावादीहरूले शुक्रबार पनि आन्दोलनलाई निरन्तरता दिँदै बिहिबार गणतन्त्र र राजसंस्थाबीच जनमत संग्रह भएको भन्दै अब दलहरू नवीन समझदारीमा आउनुपर्ने बताएका छन्। राजावादीहरू आफूहरूले उठाएको मुद्दामा गणतन्त्रवादी दलहरूलाई नवीन समझदारीमा आउन आग्रह गरिरहेका छन्। यद्यपि दलहरू राजावादीसँग सम्झौता गर्न तयार छैनन्, जसको परिणामस्वरूप राजावादीहरूले दिनहुँ सडक तताइरहने नीति लिएका छन्।